गर्न पाउँदैन। सबै जनता बराबर हुन्, बराबर हुन्, बराबर हुन्। विभेद गर्न पाउँदैन। खानेपानी समस्या समाधान गर, समाधान गर, समाधान गर। लागू गर, लागू गर।
डोकोमा रित्तो ग्यालन बोकेर पानी माग्दै महिलाहरूले घेरे गाउँपालिका। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 रेक्चाका महिलाले खानेपानीको हाहाकार भएपछि आन्दोलनमा उत्रिएका छन्। बिहिबार रेक्चाका नागरिकले खाली गाग्री बोकेर नारा जुलुससहित नगरपालिका घेराउ गरेका हुन्। रेक्चामा विगत लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएको आन्दोलनमा उत्रिएका एकजनाले बताएका छन्।
मात्रै होइन, हाम्रो त प्रदेश र सङ्घसँग पनि पहिला पनि माग भएको यो कुरा अलिकति राष्ट्रिय स्तरमै चर्चित भएको स्थान पनि हो। तीन तीनवटा बजेटहरू, दुईटा बजेटहरू यो माओवादी सरकारको नेतृत्वमा दुईटा बजेटहरू विभाजन भयो। त्यहाँभन्दा अगाडि एमालेको नेतृत्वको सरकारले पाँचवटा बजेटहरू विभाजन गर्यो। ती 5 र 2 गरेर 7वटा बजेटमा चाहिँ कहीँ पनि पानीको कुरा सम्बोधन हुन नसकिसकेपछि अबको बजेटमा अथवा अबको कार्यपालिकाले बनाउने योजनाभित्र रेक्चाको पानीलाई समस्यालाई समाधान गर्नका लागि यो ठिक समयमा यहाँका जनताहरूले ठिक माग उठाएपछि समाधान हुन्छ कि भन्ने हेतुले उहाँहरू यहाँ उपस्थित हुनुभएको।
खानेपानीको चरम सङ्कट चुलिएपछि स्थानीयवासीहरू रेक्चा खानेपानी सङ्घर्ष समिति नै गठन गरेर विरोधमा उत्रिन बाध्य भएका छन्। रेक्चावासीले खानेपानीको कुवा खडेरीले सुकेपछि त्यहाँका नागरिकले पालिका घेराउ गरेका हुन्।
अलबाट पानी दुम्लेलो पानी बोकेर त खाता हजुर, दुम्लेलो पानी 2 घन्टा उतो 2 घन्टा उतो 4 घन्टा लाग्छ। अब सुमो त्यही बाजिने पर्छ, खाना खान केम चुकी जान्छ, के खाने हामीले? जनता एकै उठाएको क्या काठीबाट घर घर पानी नल्की छुट्याएका छन्। त्यो पैसा बेली हामी पनि तल तलै जाने थियो, पैसा छैन, डाँडा कौराएर बसेका छौँ, रुखा आछडा बसेका छौँ हजुर।
रेक्चाका नागरिकले वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका छन्। पटक पटक पालिकालाई खानेपानीको व्यवस्था गर्नु पर्यो भनेर रेक्चावासीले आग्रह गर्दै आए तापनि गाउँपालिकाले चासो नदेखेकाले आन्दोलनमा उत्रिएका हुन्।
हुन्छ हजुर, पानी पाइएन, अब 2-3 घन्टाको बाटो लाग्छ, गइकन घर खाना बनाउन पुगिन्न। बिहान गयो भने अझै 2-3 घन्टा पछि जान्छौँ हामी, उकालै उकालो छ, गाह्रो छ हजुर हामीलाई। सुकिलो त्यतै त्यतो आउँछ हजुर, त त्यतै त्यतो पानी आउँछ, पानी छैन, सुकेर आएका हौँ हजुर हामी, छैन पानी। र आशाले आएका छौँ, गाउँपालिकाले अब त्यस्तो अरे हुने आएका त मिलाउनु पर्यो। फेरि दुःख गरेर आएका छौँ, पानी पाइन्छ कि भनेर पानी नपाएर दुःख गरेर आएका छौँ, मिलाउनु पर्यो हजुर।
रेक्चामा झन्डै 40 घरधुरी रहेका छन्।